सृजना फेरि पनि आज तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। आशा गर्दछु अगाडिका दिनहरूमा तपाईँहरूले धेरै आशिष पाउनुभएको छ परमेश्वरको वचनद्वारा। आउनुहोस्, हामी परमेश्वरको वचन सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु अनि पवित्र आत्मा जुन वचन तपाईँ परमेश्वरले मेरो हृदयमा हालिदिनु भएको छ प्रभु म प्रार्थना गर्दछु जो जति व्यक्तिले प्रभु त्यो वचन सुन्नुहुन्छ परमेश्वर बाबा उनीहरू हरेकको हृदयमा प्रभु तपाईँ बोलिदिनुहोस्, हरेकको हृदयमा परमेश्वर बाबा तपाईँ काम गरिदिनुहोस्। म होइन तर तपाईँ आफै स्वयं भएर प्रभु यहाँ प्रकट तपाईँले गरिकन बोल्नु भएको छ नि म प्रार्थना गर्छु। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, यो समय तपाईँकै हातमा येशू प्रभुको नाउँमा आमेन। आज हामी हेर्नेछौँ संसारको प्रेम र परमेश्वरको प्रेममा के फरक छ त? तपाईँहरूले धेरैजनाले सुन्नुभएको छ, साँच्चै संसारको प्रेम अनि परमेश्वरको प्रेममा चाहिँ के फरक पाउँछौँ हामीले? परमेश्वरको प्रेम कस्तो हो, परमेश्वरको प्रेम के हो र मानिसको प्रेम के हो, आज म तपाईँहरूको माझमा बताउने छु। त्योभन्दा अगाडि मसँगै हेर्नुहोस् यूहन्ना 3:16। हामी सबैलाई थाहा भएको वचन हो, हामी सबैलाई थाहा छ प्रेमको बारेमा, हरेक व्यक्तिले हरेक पास्टरहरूबाट हामीले सुनिरहेका छौँ। आज म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु र यही कुरा तपाईँहरूको माझमा अनि बताउन चाहन्छु। आज धेरैपल्ट हामी बिचको प्रेम हराएर गएको छ, परिवारको प्रेम हराएको छ, साथीभाइको प्रेम हराएको छ, आज टिचरहरूको प्रेम हराएको छ, आज ठुलो ठुलो आदर दिने व्यक्तिहरूको प्रेम हराएको छ। आज त्यो हराएको प्रेमलाई चाहिँ र त्यो संसारको प्रेम अनि परमेश्वरले दिनुभएको प्रेममा के फरक छ त, त्यो हामीले हेर्नेछौँ। यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ यसरी भनेको छ कि परमेश्वरले संसार यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, एकमात्र पुत्रलाई दिनुभयो र त्यो पुत्रमाथि जसले विश्वास गर्छ, जसले त्यो पुत्र हुनुहुन्छ, परमेश्वरको पुत्र हो भनेर विश्वास गर्छ, त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ। प्रिय मित्रहरू, हामी सोच्छौँ कि मेरो जीवन यही हो, आइसार लाइसार मरेपछि लम्पसार, मेरो जीवन यति नै हो, जति म अहिले जिउँछु त्यति नै मेरो जीवन हो भनेर हामी बसिरहेका हुन्छौँ। तर होइन, मृत्युपछि हाम्रो अनन्तको जीवन छ, मृत्युपछि हाम्रो जीवन छ। हामी स्वर्ग जाने या नरक जाने, सुखलोकमा जाने या नरकमा जाने, हामी आफैले डिसाइड गर्नुपर्छ। हामीलाई परमेश्वरले ज्ञान बुद्धिले भरिदिनु भएको छ, ज्ञान बुद्धि दिनुभएको छ। आज त्यही ज्ञान बुद्धिले परमेश्वरको वचनमा लेखेको कुराहरू हामीले याद गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ र त्यो अनन्तको जीवन पाउनको निम्ति परमेश्वरको पुत्रमा विश्वास गर्नुपर्छ। जब हामी परमेश्वरको पुत्रमा विश्वास गर्छौँ भने तब मात्र हाम्रो जीवन बाँच्न सक्छ, तब मात्र हाम्रो जीवन रहन सक्छ, तब मात्र हामी संसारमा बसेर केही गर्न सक्छौँ, तब मात्र हामी एक अर्कालाई सहायता गर्न सक्छौँ, एक अर्काको जीवनमा हामी काम गर्न सक्छौँ, एक अर्काको जीवनमा हामी सहायता पुर्याउन सक्छौँ। हरेकको जीवनमा चाहिँ प्रेम सबैभन्दा ठुलो कुरा हो, प्रेम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रिय मित्रहरू, म तपाईँहरूको माझमा एउटा कुरा भन्छु। एउटा बुवा अनि छोरा हुनुहुन्थ्यो जो ट्रेनमा काम, ट्रेनको जुन रोक्ने ठाउँ हुन्छ त्यहाँनिर काम गर्नुहुन्थ्यो। त्यो काम गर्ने सिलसिलामा, ट्रेन जाने सिलसिलामा ट्रेन जाँदै गर्दाखेरि उसको अगाडिपट्टिको पुल भाँचेको छ। ट्रेनकै बाटो जाने बाटोमा अगाडि पुलको पुल भाँचेको हुन्छ र त्यो हजारौँ व्यक्तिहरू ट्रेनभित्र हुन्छन्, धेरै व्यक्तिहरू ट्रेनभित्र हुन्छन् र त्यो ट्रेनलाई रोक्नको निम्ति रातो सङ्केत चाहिन्छ, रातो कलरको सङ्केत। र त्यो पिताले जब त्यो पुल भत्केको देख्छ र अगाडिबाट ट्रेन आइरहेको देख्छ अनि साथमा आफ्नो छोरा देख्छ, उसले अनि विचार गर्छ, उसले मनमा नै भन्छ, उसले आफूले मनमा नै विचार गर्छ अनि मनमा नै भन्छ कि यदि त्यो ट्रेन त्यो पुलबाट गयो, त्यो भत्केको पुलबाट गयो भने त्यहाँ हजारौँ मानिसहरूको मृत्यु हुन्छ, हजारौँ बालबालिका होलान्, हजारौँ आमाहरूले आफ्नो बालबालिका गुमाउँछन्, परिवारले आफ्नो छोराछोरी गुमाउँछन्, छोराछोरीले आमा बाउ गुमाउँछन्, एकजना पनि बाँच्दैनन्। जब बुवालाई त्यो फिल हुन्छ तब त्यो बुवाले आफ्नो एकमात्र छोरो, एकमात्र छोरो थियो त्यो बुवाको, जब त्यो बुवाले आफ्नो एकमात्र छोरोलाई मारेर उसको त्यो रगत चाहिँ उसको साथमा केही रातो कुरा हुँदैन र उसले जाने कुरा अन्त जाने खोजेर ल्याउनलाई पनि उसलाई नभ्याउने कुरा देख्छ। उसले सबैतिरको बाटो उसले बन्द देख्छ। जब त्यो बाटो बन्द देख्छ अनि आफ्नै छोरालाई मारेर त्यो रगत उसको कपडामा लपेटेर उसले खडा गर्छ। प्रिय मित्रहरू, यो एउटा कथा जस्तो, यो एउटा घटना जस्तो मात्र हामीले आज युट्युबमा हेर्छौँ भने या अरू व्यक्तिबाट पनि धेरैपल्ट हामीले सुन्छौँ, तर कहिले पनि हामीले यसलाई निहालेर हेरेका छौँ? त्यो बुवाले आफ्नो एकमात्र छोरोलाई कति प्रेम गर्थ्यो होला, कति धेरै प्रेम गर्थ्यो होला। त्यो प्रेम आफूसँग भएको एकमात्र छोरोलाई पनि उसले ती ट्रेनमा भएका हजारौँ व्यक्तिलाई बचाउनको निम्ति बलिदान गरेर, हजारौँ व्यक्तिलाई बचाउनको निम्ति आफ्नो छोरालाई मारेर उसले त्यो रगत देखाइदिएर ट्रेन रोकियो र बाँच्यो। प्रिय मित्रहरू, धेरै व्यक्ति त्यो ट्रेनभित्र भएका धेरै व्यक्तिहरूलाई मात्र धन्यवाद भने, तर कसैले पनि त्यो बुवाको पीडालाई बुझ्ने कोसिस गरेनन्। धेरै व्यक्तिहरू हामी बाँच्यौँ, हामी बाँच्यौँ भनेर निस्के, तर त्यो बुवाको हृदयमा कस्तो चोट पर्यो, त्यो बुवाको हृदयमा के थियो भन्ने कुरा कसैले पनि बुझ्न सकेन। त्यसै गरी आज प्रिय मित्रहरू, म भन्छु तपाईँहरूलाई, संसारको त्यस्तो स्वार्थ प्रेम छ, तर परमेश्वरले तपाईँ अनि मलाई निस्वार्थ प्रेम गर्नुभएको छ। संसारको प्रेम संसारमा रहुन्जेलसम्म मात्रै हो प्रिय मित्रहरू। संसारको प्रेममा स्वार्थ लुकेको हुन्छ। संसारको प्रेम संसारमा मानिसहरू रहुन्जेलसम्म मात्रै सीमित छ। संसारको प्रेम सीमित ढङ्गमा गरिएको हुन्छ, तर परमेश्वरको प्रेम असीमित ढङ्गमा गरिएको छ। कुनै पनि सीमा छैन। न परमेश्वरको प्रेमलाई नाप्न सकिन्छ, न उहाँको प्रेमको गहिराईलाई हामी देख्न सकिन्छ, न त उहाँको प्रेमको उचाइलाई हामी नाप्न सक्छौँ। उहाँको प्रेम हामी न त गन्न सक्छौँ, न त नाप्न नै सक्छौँ। परमेश्वरको प्रेम यति धेरै गहिरो छ, यति धेरै साँचो छ परमेश्वरको प्रेम। आज यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ आफै परमेश्वरको त्यो प्रेमलाई हेर्नुहोस्, तपाईँ आफै त्यो परमेश्वरको प्रेमलाई जान्नुहोस्, चाखेर हेर्नुहोस् त्यो परमेश्वरको प्रेमलाई। कति धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँले थाहा पाउनुहुनेछ। प्रेम धेरै प्रकारका छन्। संसारमा गर्ने प्रेम छन्, संसारलाई गरिने प्रेम छन्, अनि सबैमा चाहिँ स्वार्थ लुकेको छ। आज संसारमा स्वार्थ लुकेको छ प्रिय मित्रहरू। तपाईँ अनि मैले पनि याद गर्न सक्छौँ, जब एउटा टिचरले एउटा विद्यार्थीलाई प्रेम गर्छ नि, ऊ भित्र स्वार्थ लुकेको हुन्छ। उसले के सोच्छ कि मैले पढाएको यो स्टुडेन्टलाई म प्रेम गर्छु ताकि यो स्टुडेन्टले राम्रो राम्रो अङ्क लिएर आओस्, ताकि मेरो गर्व होस्, यो टिचरले पढाएको यो स्टुडेन्ट फर्स्ट भएको छ, यो टिचरले पढाएको स्टुडेन्टहरू यति धेरै राम्रो प्रगति भएर गएका छन्। त्यो टिचरको बयान उसले खोजेर पढाएको छ। आज टिचरले शुद्ध त्यो स्वार्थ लुके, टिचरभित्र शुद्ध त्यो स्वार्थ लुकेको हुन्छ। आज हामी धेरै फरक पाउँछौँ परमेश्वरको प्रेम अनि मानिसको प्रेममा धेरै फरक पाउँछौँ प्रिय मित्रहरू। हामीले हेऱ्यौँ भने मत्तीको पुस्तकमा दिएको छ, मत्ती 5 अध्यायको 43 देखि 47 सम्म तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर पनि परमेश्वरको प्रेमलाई बताएको छ। परमेश्वरले कस्तो प्रकारले प्रेम गर्नुभयो अनि परमेश्वरले हामीलाई कस्तो प्रेम गर्न सिकाउनु भएको छ। हामी एकअर्कालाई प्रेम गर्छौँ, प्रेम गर्छौँ भन्छौँ। आज प्रेम धेरै प्रकारको, आमा बुवालाई गरिने प्रेम हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डलाई गरिने प्रेम हुन्छ, प्रेम धेरै प्रकारको हुन्छ। तर हामीले कस्तो प्रेम चाहिँ गर्नको निम्ति परमेश्वरले हामीलाई भन्नुभएको हो, कस्तो प्रेम गर्नको निम्ति परमेश्वरले हामीलाई उत्सुकता दिँदै हुनुहुन्छ, कस्तो प्रेम गर्नको निम्ति परमेश्वरले हामीलाई खोज्दै हुनुहुन्छ, चाह गर्दै हुनुहुन्छ, हाम्रो हृदयदेखि कस्तो प्रेम गरोस् भन्ने परमेश्वर चाह गर्दै हुनुहुन्छ। आज त्यो तपाईँहरू र म परमेश्वरको त्यो प्रेममा रहेर, परमेश्वरको त्यो प्रेममा डुबेर हामीले कस्तो प्रेम गर्नुपर्छ त परमेश्वरले बताउनु भएको छ। हामी हेर्नेछौँ मत्ती 5 अध्यायको 43 देखि 47 पदसम्म। त्यहाँनिर लेखिएको छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। धेरै सुनेका छौ नि होइन र? आफ्नो छिमेकीलाई प्रेम गर्नु अनि शत्रुलाई चाहिँ घृणा गर्नु। यदि तपाईँलाई कसैले मन दुखाएको छ भने उसलाई प्रेम गर्न गाह्रो हुन्छ प्रिय मित्रहरू। यदि टिचरले तपाईँलाई अरूको सामुन्ने, स्टुडेन्टको सामु बेइज्जत गर्नुभएको छ भने कहिले पनि तपाईँ त्यो टिचरलाई आदर दिन सक्नुहुन्न। यदि तपाईँको त्यो साथीले तपाईँको ठुलो ठुलो व्यक्तिहरूको सामु तपाईँको शिर झुकाउने कुरा केही भनेको छ या केही कुरा बोलेको छ भने उसको सामु तपाईँ कहिले खडा हुन सक्नुहुन्न। उसको सामु तपाईँ कहिले पनि प्रेम साथ व्यवहार गर्न सक्नुहुन्न। तपाईँ बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ उसँग, तर तपाईँलाई याद आउँछ प्रिय मित्रहरू, यो दिन यो व्यक्तिले मलाई यो चोट दिएको थियो भनेर याद आउँछ प्रिय मित्रहरू। यसैले त म भन्छु तपाईँहरूलाई कि संसारको प्रेम र मानिसको प्रेममा यही फरक छ। परमेश्वरले तपाईँ र मलाई निस्वार्थ प्रेम गर्नुभयो, तर मानिसले स्वार्थ प्रेम गरे। त्यो मानिसको प्रेममा स्वार्थ लुक्न गयो। अनि हामीले सुनेका छौँ शत्रुलाई घृणा गर्नुपर्छ, तर प्रभुले के सिकाउनु भएको छ त? तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर। प्रभुले भन्नुभएको छ, र म तिमीहरूलाई भन्दछु, तिम्रो शत्रुलाई पनि प्रेम गर र तिमीहरूलाई सताउनेको निम्ति निरन्तर प्रार्थना गर। आज हामी निरन्तर रूपले प्रार्थना गर्नुपर्छ प्रभुमा। निरन्तर रूपले जो व्यक्तिले तपाईँलाई सताएको छ, जो व्यक्तिले तपाईँलाई आज घृणा गरेको छ, ती व्यक्तिहरूलाई तपाईँ अनि मैले निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ, निरन्तर रूपमा प्रार्थना गरिरहनुपर्छ। र तिमीहरू स्वर्गमा हुनुहुने पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सन्चै दुवैलाई सूर्यको ताप दिनुहुन्छ, धर्मी पापी दुवैलाई दृष्टि दिनुहुन्छ। दुवैमाथि उहाँले नजर गरिरहनु भएको छ प्रिय मित्रहरू, दुवैमाथि उहाँले नजर गरेर हेरिरहनु भएको छ। उहाँले हेरिरहनु भएको छ कि शत्रुलाई यसले प्रेम गरेको छ या छैन, उसले शत्रुलाई हेरेको छ कि छैन, यदि शत्रु खाँचोमा परेको छ भने उसले दिएको छ कि छैन उसँग प्रशस्त हुँदा। प्रभुले तपाईँ र मैले मत्तीकै पुस्तकमा हेर्न सक्छौँ, प्रभुले यसरी भन्नुभएको छ, जो म भोकाएको थिएँ तिमीहरूले मलाई खुवायो, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र पहिरायो, म जेलमा थिएँ तिमीहरूले मलाई भेट्नको निम्ति आयो भनेर। जब चेलाहरूले सोधे, प्रभु तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो र हामीले वस्त्र दियौँ, तपाईँ कहिले नाङ्गो हुनुहुन्थ्यो र वस्त्र दियौँ, तपाईँ कहिले भोको हुनुहुन्थ्यो र हामीले खुवायौँ, तपाईँ कहिले जेलमा पुग्नुभयो अनि हामी भेट्न आयौँ। आज जेलमा हुने व्यक्तिलाई कसैले पनि हेर्दैन, आज बाटोमा हिँड्ने व्यक्तिहरूलाई कसैले पनि हेर्दैन। एउटा नाम दिएको छ खाते, यो खातेले त जे पनि गर्छ। होइन प्रिय मित्रहरू, तपाईँ अनि मैले एउटा उदाहरण छोड्नुपर्छ कि क्रिस्चियन लाइफमा, क्रिस्चियन जीवनमा त्यो प्रेम ती व्यक्तिहरूलाई पनि गर्नुपर्छ। ती व्यक्तिहरूले प्रेम नपाएको कारणले यसरी बाटोमा भौतारिएर हिँडेका छन्। ती व्यक्तिहरूले आज प्रेमबाट धोका, संसारको प्रेमले धोका दियो, संसारको प्रेमबाट नाश भएर उनीहरूले स्वर्गको त्यो प्रेम नपाएर विभिन्न ड्रग एडिक्टमा फँसेका छन्, विभिन्न लागु पदार्थमा फँसेका छन्, विभिन्न चोरी डकैती हत्या हिंसा व्यभिचारी जस्ता केसहरूमा परेका छन् उनीहरू। मात्रै उनीहरूको जीवनमा प्रेमको कमी भएर, मात्रै उनीहरूको जीवनमा प्रेम नभएर प्रिय मित्रहरू, उनीहरूले संसारमा प्रेम गरे, संसारमा विश्वास गरे। यदि प्रभुलाई उनीहरूले प्रेम गरेको भए, प्रभुलाई चाह गरेको भएदेखि उनीहरू त्यो कुरामा फस्दैनथे प्रिय मित्रहरू कहिले पनि। तर संसारको त्यो प्रेममा चाह गरे, संसारको प्रेममा आज उनीहरूले याद गरे, जसको कारणले गर्दाखेरि उनीहरूले धोका पाएर विभिन्न लागु पदार्थमा फसे। मेरा धेरै साथीहरू छन् जो अहिले लागु पदार्थमा छन्, छोरी मान्छेहरू पनि लागु पदार्थमा छन्, डिप्रेसन, पुरै डिप्रेसनमा गएका छन्। कारण उनीहरू भन्छन् कि मलाई यो लभरले धोका दियो, मेरो यो प्रेमिकाले धोका दियो, मेरो यो प्रेमले धोका दियो। देख्नुभयो, तपाईँहरूले पनि सुन्नुभएको छ, तपाईँहरूले पनि सुन्नुभएको होला कि संसारको त्यो प्रेमले धोका दिएर मानिसहरू आज धेरै व्यक्तिहरूले सुसाइड पनि गरेका छन् स्वार्थ प्रेममा रहेर। परमेश्वरको यो प्रेम र मानिसको प्रेममा यही फरक छ प्रिय मित्रहरू, यही फरक पाउँछौँ हामीले। आज म तपाईँहरूको माझमा भन्दछु, म मेरो दिदीहरूको, मेरो 8वटा दिदीहरूको म कान्छी बहिनी हो। उहाँहरूले मलाई धेरै प्रेम गर्नुहुन्थ्यो, धेरै प्रेम गर्नुहुन्थ्यो। मलाई लाग्थ्यो म सबैभन्दा यस्तो सुख व्यक्ति हो जसले मलाई धेरै प्रेम गर्नुहुन्छ। मैले परिवारको प्रेम नपाएर के भयो त, मैले मेरो दिदीहरू सबैले मलाई यति धेरै प्रेम गर्नुहुन्छ अनि म गर्व गर्थेँ अनि अरूलाई भन्थेँ म मेरो दिदी यति धेरै प्रेम गर्नुहुन्छ, सबभन्दा बढी त मभन्दा माथिको मेरो दिदी हुनुहुन्थ्यो। म उहाँलाई धेरै, हामी दुई बिच यति धेरै गहिरो प्रेम थियो, मलाई जे कुरा आवश्यकता थियो मेरो दिदीले दिनुहुन्थ्यो, मलाई केही कुरा खाँचो पऱ्यो भने उहाँले दिनुहुन्थ्यो, म बिरामी भयो भने उहाँले हेर्नुहुन्थ्यो, म कतै जानु पऱ्यो भने दिदी मेरो सपोर्टमा हुनुहुन्थ्यो। तर जब समय परिवर्तन हुँदै गयो, मेरो दिदीको प्रेममा स्वार्थ लुक्दै गयो, स्वार्थमय प्रेम मैले देख्न थालेँ। अरू मेरो दिदीहरूको जीवनमा पनि स्वार्थ प्रेम देख्न थालेँ।
त्यो कसरी प्रिय मित्रहरू, म अरूको इक्जाम्पल, अरूको उदाहरण होइन, खुदको लाइफमा भोगेको, मेरो आफ्नै लाइफमा भोगेको कुराहरू म तपाईँलाई बताउँदैछु। जब मैले 10 पास गरेँ, 10 पास गरेपछि सबैले भन्नुभयो जब गर्नुपर्छ, जब गर्नुपर्छ। मलाई जब गर्नु के आवश्यकता थियो? मेरो परिवार धनी परिवार हो, धेरै जग्गा जमिन छ, मात्र हाम्रो छोराहरू छैन, कान्छी बहिनी म, सबै दिदीहरूको विवाह भइसक्यो, सबै दिदीहरू एकदम राम्रो परिवारमा हुनुहुन्छ, उहाँहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्थ्यो, सम्पत्ति यति धेरै छ, फ्यामिलीले मलाई सपोर्ट गर्न सक्नुहुन्थ्यो। तर होइन, उहाँहरूको प्रेममा स्वार्थ लुकेको कारणले गर्दा उहाँले भन्नुभयो जब गर, जब गर, जब गर। मेरो जीवनमा कुनै यस्तो कुरा थिएन कि म पनि केही काम गरेर अगाडि बढ्छु। म चाहन्थेँ त्यही परिवारमा घुलमिल गरेर बसौँ, त्यही परिवारको प्रेममा बसौँ, त्यही परिवारको त्यो प्रेममा रमाउँ। तर त्यो प्रेम लामो समयसम्म टिकेन प्रिय मित्रहरू, किनकि त्यो प्रेममा स्वार्थ रहेको थियो र त्यो प्रेम संसारका मानिसले गरेको प्रेम थियो। मैले प्रभु येशूलाई 8 वर्षको उमेरमा ग्रहण गरेँ, 13 वर्षको उमेरमा मैले बप्तिस्मा लिएँ। मलाई आज पनि याद छ, परमेश्वरले मलाई त्यो अङ्गालोमा बाँध्नु भएको त्यो प्रेमको महसुस म आज पनि गर्छु। मैले कहिले पनि फिल गरेको छैन कि प्रभुले मलाई छोडेर जानुभयो भनेर। हो, कतिपल्ट मलाई निराश लाग्छ, फिक्री लाग्छ, अनि प्रभुलाई म भन्छु, प्रभु तपाईँले मलाई किन छोडेर जानुभयो, तपाईँको प्रेम खोइ? जब जब म परमेश्वरलाई यो क्वेसन गर्छु, प्रभुले भन्नुहुन्छ म तिम्रै साथमा त छु, मैले तिमीलाई समातेको छु, तिमीले पो मलाई छोड्यौ। जसरी हामी हेर्न सक्छौँ भने होशेको पुस्तकमा लेखेको छ कि तिमीलाई खुवाउनुको निम्ति म खुद झुकेको हुँ, तिमी होइन। तिम्रो हात मैले समातेको, तिमीले होइन। हामी धेरैपल्ट वचनमा हेर्न सक्छौँ, प्रभुले भन्नुभएको छ कि मैले तिमीलाई पक्रेको छु। अनि प्रभुले मलाई पनि कतिचोटि यही भन्नुहुन्छ, मैले तिमीलाई छोडेको छैन छोरी भनेर। अनि जब मलाई मेरो दिदीहरूले भन्नुभयो काम गर, काम गर, काम गर, हर दिन पढाइ भर्खर त 10 पास गरेर आएको, जब 8सम्म म फर्स्ट थिएँ, म सेकेन्ड हुँदै आएँ, मेरो पढाइ एकदम राम्रो थियो, उहाँहरू सबैको सामु म टप लिस्टमा थिएँ। जब मेरो पढाइ बिस्तारै घट्दै गयो, तब उहाँहरू सबैको लेभल, सबैको जीवनमा, सबैको लाइफमा, सबैको नजरमा म लो लेभलमा पुगेँ। दिदीहरू भन्नुहुन्थ्यो त पढेर केही पनि काम गर्न सक्दैनस्, अगाडि जीवनमा केही पनि गर्न सक्दैनस्। उहाँहरूले मलाई हौसला कहिले दिनु भएन। उहाँहरूले मलाई कहिले कुन देश पठाउने चाहनुहुन्थ्यो, कहिले कुन देशमा गएर पैसा कमा, मेरो पछि मलाई प्रेम होइन तर मेरो जीवनबाट पैसा कमाउन चाहनुहुन्थ्यो। मेरो जीवनबाट पैसा कमाओस् यसले र आमा बुवाको हेरचाह गरोस् र हामीलाई पनि हेरोस्, ताकि एउटा सानो बहिनी हुन्, कान्छी बहिनी हुनुको हामी गर्व गर्न सकौँ। दिदीहरूको जीवनमा यही थियो, त्यो स्वार्थ थियो। कतिचोटि मलाई इराक पठाउने कोसिस गर्नुभयो, कतिचोटि भन्नुभयो कि दुबई जाऊ भनेर, कतिचोटि भन्नुभयो कुवैत जाऊ भनेर, यहाँसम्म कि रोमानियाको निम्ति उहाँहरू खुद आफैले भिसा मगाइदिनु भयो। त्यो चाहना पनि दिदीहरूले गर्नुभयो, तर मेरो इच्छा कहिले पनि विदेश जाने थिएन, किनकि मैले धेरै छोरी मान्छेहरूको जीवनमा आज यति धेरै खराब भएको मैले देखेको थिएँ, जीवनमा यति धेरै रूढीबाढी आएको देखेको थिएँ। त्यस कारणले गर्दा मैले कहिले पनि चाहिनँ कि म पनि त्यसरी जाउँ भनेर, तर उहाँहरूको त्यो प्रेममा आज स्वार्थ लुक्न गयो। त्यो स्वार्थ प्रेमले गर्दाखेरि हामी बिचमा धेरै दरार आयो। उहाँहरूलाई जब चाहिने हरेक कुरा, उहाँहरूको निम्ति पैसा। यसरी त भन्छु कि संसारको प्रेममा यति धेरै फरक, परमेश्वरको प्रेम अनि संसारको प्रेममा यति धेरै फरक मैले भेटाएँ, संसारको प्रेममा यति धेरै फरक मैले पाएँ। तर प्रिय मित्रहरू, परमेश्वरको प्रेममा यस्तो स्वार्थ कहिले पनि लुकेको छैन। आज म 21 वर्ष पुरा पुगेँ, 8 वर्षमा मैले प्रभुलाई पाएको, त्यो बेलादेखिको त्यो प्रेमको महसुस मैले गरेको आजसम्म पनि मैले छोडेको छैन। त्यो प्रेम म भित्रै छ। आउनुहोस् प्रिय मित्रहरू, तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरू पनि त्यो प्रेमलाई चाख्नुहोस्। रोमी 12 अध्यायको 9 देखि 21 सम्म हेर्नुहुन्छ भने त्यहाँ पनि प्रेम कस्तो हुन्छ भनेर झल्काएको छ। कोरिन्थीको पुस्तकमा पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 13 पदसम्म हेर्नुहुन्छ भने प्रेम बिना केही पनि होइन भनेर बताइएको छ। यदि तपाईँ र मेरो जीवनमा प्रेम छैन, ख्रिस्टको त्यो प्रेम छैन भने तपाईँ र म केही पनि होइन। यदि परमेश्वरले प्रेम तपाईँलाई तपाईँ र अनि मलाई परमेश्वरले प्रेम नगर्नु भएको भएदेखि आफ्नो एकमात्र पुत्र हामी जस्तो पापीको निम्ति पठाउनुहुन्न। तपाईँ र म सोच्छौँ के पाप हामीले गरेका छौँ? झुट बोल्नु पाप हो, चोरी गर्नु पाप हो, छल्नु पाप हो, कसैको कुरा काट्नु पाप हो, सानो सानो कुरा पनि दिमागमा नेगेटिभ सोच्नु त्यो पनि पाप हो। हामी सोच्छौँ हत्या हिंसा मात्रै पाप हो, तर होइन, सानो सानो कुरा पनि पाप हो। त्यही पापको खातिर, त्यो पाप मेटाउनुको निम्ति आफ्नो एकमात्र पुत्र परमेश्वरले संसारलाई दिनुभयो। र त्यही प्रेम गरेको कारण येशूले आफ्नो जीवनभरि नगर्नु भएको गल्तीको पनि सजाय उहाँले भोग्नुभयो। कलवरी क्रुसमा उहाँ मर्नुभयो। जब उहाँ कलवरी क्रुसमा मर्नुभयो त्यस पछाडि उहाँले सबैलाई भन्नुभयो कि म पिता, यिनीहरूले जान्दैनन् के गर्दैछन्, क्षमा गर्नुहोस् भनेर। यो छ प्रेम, यो छ परमेश्वरको प्रेम। प्रिय मित्रहरू, परमेश्वरले गर्नुभएको निस्वार्थ प्रेम यो छ। यदि परमेश्वरले स्वार्थमय प्रेम गर्नुभएको भए त जब उहाँ परमेश्वरको पुत्र खुद हुनुहुन्थ्यो भने उहाँलाई दण्ड दिँदै गर्दाखेरि उहाँले भन्नु, यिनीहरू सबैलाई भस्म गर्नुहोस्, कसैलाई पनि नछोड्नुहोस्, यिनीहरूले मलाई यो दोष लगाएका छन् जो मैले गरेको छैन भन्न सक्नुहुन्थ्यो नि प्रभुले, तर भन्नु भएन। उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको कारण, अनन्त प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई क्षमा दिनुहोस् प्रभु, जान्दैनन् भनेर भन्नुभयो। आज मम्मी बुवाले यति धेरै प्रेम गरेको छोराछोरी तपाईँहरू हुनुहुन्छ भने, मम्मी बुवाले कहिले पनि नपिट्नु भएको, कहिले पनि गाली नगर्नु भएको, मेरो छोरी यति धेरै गर्व गर्ने लायक छ भनेर तपाईँको सामु भनिरहनु भएको छ। तपाईँलाई आफ्नो मम्मी बुवाप्रति, आफ्नो परिवारप्रति कुनै पनि स्वार्थ प्रेम देखिँदैन भने याद गर्नुहोस्, त्यो प्रेम जीवन क्षणिक भरको मात्रै छ। जबसम्म तपाईँको परिवार रहनुहुन्छ तबसम्मको लागि मात्र त्यो प्रेम हो। जब तपाईँको परिवारले तपाईँलाई छोडेर जानुहुन्छ तपाईँ एक्लो हुनुहुन्छ। त्यसै कारणले म भन्छु, फर्कनुहोस् आज परमेश्वरमा, पश्चाताप गर्नुहोस् तपाईँ परमेश्वरमा, परमेश्वरको त्यो प्रेमलाई चाखेर हेर्नुहोस्। जब तपाईँले मह चाख्नुहुन्न, त्यो गुलियो छ, तितो छ, अमिलो छ, तपाईँले थाहा पाउनुहुन्न। प्रिय मित्रहरू, हाम्रो माइन्डसेटमा के छ कि, हाम्रो माइन्डसेटमा के हुन्छ कि मह त पक्कै गुलियो छ, किनकि चिनी पनि त गुलियो हुन्छ। तर याद गर्नुहोस्, त्यही चिनी कतिचोटि अमिलो पनि हुनसक्छ, त्यही चिनी कतिचोटि नुनिलो पनि हुनसक्छ, त्यही मह कतिचोटि आज त्यो मौरीले काटेको मह बिग्रेर खराब भएको पनि हुनसक्छ। जबसम्म तपाईँले मह चाख्नुहुन्न तबसम्म तपाईँले थाहा पाउनुहुन्न। त्यही भएर मैले तपाईँहरूलाई धेरै कुरा भन्ने मौका थियो, तर समयको कारणले भन्न सकिनँ। तर याद गर्नुहोस्, यही म तपाईँहरूलाई अन्तिम निचोडमा यही भन्न चाहन्छु कि परमेश्वरले भन्नुभएको छ, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर। जब उहाँलाई तपाईँले प्रेम गर्नुहुन्छ भने त्यो प्रेम, परमेश्वरको प्रेम तपाईँले प्रकट पाउनुहुनेछ, आफ्नो जीवनमा त्यो प्रकट भएको पाउनुहुनेछ। प्रिय मित्रहरू, धेरै डिफ्रेन्ट मैले तपाईँहरूको माझमा बताएको छु। संसारको प्रेममा स्वार्थ लुकेको हुन्छ, परमेश्वरको प्रेममा स्वार्थ छैन। संसारको प्रेममा आज क्षणिक पर्छ, तर परमेश्वरको प्रेम क्षणिक पर्छ छैन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु जुन वचन प्रभु तपाईँले आफ्नो छोरीहरूको माझमा, छोराहरूको माझमा, आफ्नो प्रिय मित्रहरूको माझमा दिनुभयो प्रभु, धन्यवाद। यी वचनद्वारा हरेक व्यक्तिको हृदय परिवर्तन गर्नुहोस्, विश्वास गर्नेको निम्ति पनि, विश्वास नगर्नेको निम्ति पनि प्रभु तपाईँको एक उदाहरण, तपाईँको त्यो प्रेम, त्यो अनन्तको प्रेम प्रभु प्रत्येकले महसुस गर्न पाउन्। धन्यवाद। सबै कुरा तपाईँको हातमा, प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् र तपाईँको प्रेमको महसुस गराउनुहोस्। येशू प्रभुको नाम, आमेन।